अनि जनताको जनप्रतिनिधि संस्था भनेको जनताको सार्वभौम सत्ता अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। यसमा असहमतिहरू हुन सक्छन्, तर प्रमुख प्रतिपक्षी दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुन सक्छ, त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो र यसले हाम्रो लोकतन्त्रलाई गम्भीर घात पुर्याउँछ। त्यसैले मेरो आग्रह छ, नेकपा एमालेका साथीहरू र उहाँको नेतृत्वले गम्भीरतापूर्वक पुनर्विचार गर्नुहोस् र उहाँहरूले यसरी अनिश्चित ढङ्गले चाहिँ संसदलाई बन्धक बनाउने हो भने यो लोकतन्त्र कसरी चल्छ? उहाँ आफूलाई जनताको बहुदलीय जनवाद पक्षधर भन्नुहुन्छ, यसरी लोकतन्त्रलाई नै असफल पार्ने ढङ्गले उहाँहरू जानुभयो भने यो ठुलो दुर्भाग्य हुन्छ। म उहाँहरूलाई विशेष आग्रह गर्छु र उहाँले छिटोभन्दा छिटो यो संसद सुचारू गर्ने वातावरण बनाउनुपर्छ। अन्यथा एउटा अन्तर्राष्ट्रिय परम्परा अनुसार, संसदीय मर्यादा अनुसार सदनलाई अगाडि बढाउनुपर्छ र त्यसको चाहिँ परिणाम उहाँले जनताबाट भोग्नुपर्छ। त्यो लोकतन्त्रको विपरीत, संविधानको विपरीत त हुँदै हो। के लोकतन्त्र भनेको के? उहाँहरूले स्वीकार गरेको लोकतन्त्र भनेको बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, यसैलाई नै उहाँहरूले बहुदलीय जनवाद भनेर उहाँले स्वीकार गर्नुभएको छ। अन्तर्राष्ट्रियमा स्वीकारेको यही हो। प्रतिपक्षलाई कतिपय कुरा चित्त नबुझ्न सक्छ, त्यो भनेको त तर्क वितर्क गर्ने, विरोध गर्ने पो तरिका हो। बहसै नै रोकेर यो बैठकै चल्न नदिएर अवरोध गर्नु भनेको त लोकतन्त्रलाई असफल पार्ने कुरा हो, संविधानलाई असफल पार्ने कुरा हो। यसले पनि केपी शर्मा ओली गत पुस 5 देखि जुन प्रतिगमनकारी दिशामा हुनुहुन्थ्यो, उहाँहरू अहिले पनि त्यसैमा हुनुहुन्छ। यसलाई सबैले गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले त अरू के गर्न सक्छ? सरकारले अग्रता लिने भनेको त उहाँहरूलाई यस्तो अवरोध जुन गरिराख्नु भएको छ त्यसमा दण्डित गरेर मात्रै बाँकी छ, जनताले दण्डित गरोस् भन्ने हाम्रो भनाइ।